नमस्कार, तपाईलाई हार्दिक स्वागत छ। हामीले नयाँ ताजा अनि रोचक जानकारीहरू प्रस्तुत गर्ने क्रममा तपाईहरूमाझ जुट्ने गर्दछौँ। आज पनि अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुलाई उठान गरेका छौँ। हामीलाई अन्त्यसम्म हेर्दै जानुहोला। तत्कालीन महेन्द्रनगर नगर विकास समितिको जमिन लिज प्रकरण विरुद्ध मङ्गलबार कञ्चनपुरमा आम हडताल गरिएको छ। सत्तारूढ दलका युवा विद्यार्थीसहित जिल्लाका विभिन्न 6 राजनीतिक दलका युवा र विद्यार्थीले अनिश्चितकालीन जिल्ला आम हडताल घोषणा गरेर आन्दोलनमा उत्रिएका हुन्। पूर्व एमाले, माओवादी केन्द्र निकट युवा सङ्घ, वाइसिएल, अनेरा सोबियु, अखिल क्रान्तिकारी काङ्ग्रेस निकट नेपाल तरुण दल, नेवी सङ्घ, राष्ट्रिय जनमोर्चा, नेपका वैद्य, विप्लव निकटका युवा र विद्यार्थीले बिहानैदेखि महेन्द्रनगर बजार तथा यातायात बन्द गराएका छन्। अवैध लिज प्रकरण विरुद्ध आन्दोलनमा उत्रेका युवा विद्यार्थीले कञ्चनपुरको सम्पूर्ण शैक्षिक सङ्घ संस्था, सरकारी कार्यालय, यातायात, उद्योग, कल कारखाना, बजार बन्दको आह्वान गरेको थियो। बन्दको कारण कञ्चनपुरका सरकारी तथा निजी विद्यालय समेत बन्द भएका छन्। बिहानैदेखि क्याम्पसका विद्यार्थी फर्केपछि विद्यालय समेत बन्द भएका छन्। आन्दोलनरत विद्यार्थीको आम हडतालको भीमदत्त नगरपालिकामा बढी प्रभाव परेको छ। आन्दोलनकारी युवा विद्यार्थीले महेन्द्रनगर बजार, सरकारी कार्यालय, यातायात समेत ठप्प पारेका छन्। बन्दको कारण महेन्द्रनगरदेखि विभिन्न गन्तव्यको लागि छुट्ने सार्वजनिक सवारी साधन समेत चल्न सकेका छैनन्। बन्दको कारण भारतबाट मजदुरी गरी घर फर्किने नेपाली मजदुर मारमा परेका छन्। बस, होटल बन्द भएपछि उनीहरू चोक चौतारामा बस्न बाध्य भएका छन्। राजमार्ग क्षेत्रमा चलिरहेका सार्वजनिक, सरकारी संस्था, निजी सवारी साधनको साँचो नियन्त्रणमा लिएर बीच सडकमा गाडी तेर्स्याउन लगाएका छन्। आन्दोलनकारीले भीमदत्त नगरपालिकाको म 1 ब 338 नम्बरको मोटरसाइकलको एक लाइट दुवै नम्बर प्लेट तोडिदिएका छन्। बन्द अवज्ञा गरेको भन्दै उनीहरूले राजमार्ग क्षेत्रमा उक्त मोटरसाइकलमा तोडफोड गरेका हुन्। आन्दोलनकारीले जिल्ला समन्वय समिति कञ्चनपुरले जिल्लाका 9वटै स्थानीय तहको न्याय समितिको लागि राखेको 2 दिन तालिम समेत प्रभाव परेको छ। बन्दकर्ता अनेरा सोबिउका नेता कमल रोकाया, अखिल क्रान्तिकारीका केन्द्रीय प्रवक्ता सिके भट्ट, विप्लव निकट क्रान्तिकारीका केन्द्रीय सदस्य वीरेन्द्र शाह लगायतको टोलीले बन्दको अवज्ञा गरेर तालिम सञ्चालन गरे बिथोल्ने चेतावनी दिएर स्थगित गर्न अनुरोध गरेका छन्। जिल्ला समन्वय समिति कञ्चनपुरका प्रमुख फेरु तामाङसँग तालिम स्थगित गर्न अनुरोध गरेपछि प्रमुख तामाङले प्रदेशका सांसद तारा लामा तामाङ र राज्यमन्त्री प्रकाश रावलसँग सल्लाह गरे तालिम स्थगित गरिदिने जवाफ दिएका थिए। सत्तारूढ नै बन्द हडतालमा उत्रेपछि स्थानीयले यसलाई कानुनको उपहारको व्याख्या गर्न थालेका छन्। 81 बन्द गरेको भन्दै स्थानीय आक्रोशित भएका छन्। उनीहरूले बन्दको विकल्प खोज्न समेत आग्रह गरेका छन्। आन्दोलनमा एमाले निकट युवा सङ्घका केन्द्रीय सदस्य रामचन्द्र रेग्मीले सरकारी सम्पत्ति संरक्षणको लागि बाध्य भएर आन्दोलन थालेको बताए। उनले सरकारी सम्पत्तिको संरक्षण गर्ने जिम्मा सरकारी निकायको भए पनि सरकारी निकायबाटै सम्पत्ति संरक्षणमा उदासीनता देखाएको कारण युवा विद्यार्थी आन्दोलनमा उत्रेको बताए। अवैध रूपमा लिजमा दिएको जमिन खारेजी गर्दै बनेका संरचना नभत्काउन्जेलसम्म आन्दोलन जारी राख्ने उनले चेतावनी दिए। तत्कालीन नगर विकास समितिले 143 जनालाई एकल तोकादेशको भारमा जमिन लिजमा लिएका छन्। केहीलाई जमिनको लाल पूर्जा समेत दिएको छ। युवा विद्यार्थी सङ्गठनले नगर विकास समितिको गुरु योजनामा रहेको 638 बिघा जमिन मध्ये अधिकांश जमिन प्रक्रिया मिचेर अवैध लिजमा दिएर नगरकै शोभा बिगार्ने काम गरेको ठहर गरेका छन्। सङ्घीय आयोजना कार्यान्वयन इकाइ धनगढीले नगर विकास समितिको जमिन लिजमा लिएर बनेका संरचना भत्काउने प्रक्रिया सुरु भएको जनाएको छ। आयोजना कार्यान्वयन इकाइले नगर विकास समितिको जमिन लिजमा लिएर बनेका संरचनाको लगत सङ्कलन गरिरहेको छ। लिजको जमिनमा बनेका संरचनामा नम्बर राख्दै गलत सङ्कलन जारी रहेको कानुनी प्रक्रिया अनुसारै भत्काउने जनाएको छ। आजको नयाँ पत्रिका डेली डट कममा खबर छ।
दर्शकबिन, आजको यो जानकारी तपाईलाई के लाग्छ आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। हामी तपाईलाई नयाँ ताजा अनि रोचक विषयवस्तुलाई तपाईहरूमाझ ल्याउने कोसिसमा जुटिरहेका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि यो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, हामीसँगै रहनुहोला। तपाईँ हाम्रो भेट अर्को अपडेटमा फेरि रहनेछ।